मलाई रिप्लाई नगर्ने हो भने म प्रकाश सुवेदी
त्यस्तो डाइरेक्ट चाहिँ नगर्नु कि। पहिले
अहिले यति लेख्न यति
सामान्य गर्नु न, त्यति लेख्छ उसको रियाक्सन के आउँछ
के लेखेँ के लेखेँ अहिले के लेखेँ
अहिले त्यहाँ के लेख्यो भन्नु।
पल चाहिँ मैले विश्वास गरेर हजुरसँग ट्रु लभ गरेँ। मैले चाहिँ तपाईँ भनेर नाजायज सम्बन्ध हजुरसँग राखेँ। तपाईँले सेक्सको लागि मात्र खोज्नु भएको रहेछ। मैले यत्रो मेसेज गर्दा फेरि केही रिप्लाई आउँदैन तपाईँको र मेरो अनि
सम्बन्ध
बारेमा।
सम्बन्ध
केवल सेक्सको मात्रै थियो।
थियो।
कति कुरा गर्छन् बाहिर मलाई भनेर भन
केवल सेक्सको मात्र थियो
तोड्नु न, त्यसपछि उसको रिप्लाई आउँछ नि त, रिप्लाई आयो
होइन,
त्यति भन्नु, त्यति
पातै हो कि।
थियो।
सुन्दा पनि जस्तो
अनि पछि मैले भन्न पनि भनेको हजुरलाई मैले भन्छु न, मैले भन्न पनि
किन जुन चाहिँ पछि भन्छ यार है।
ल हो, त्यो पनि लेख्दा तपाईँ गर्लफ्रेन्ड छ भन्दा भन्दै मसँग तपाईँ त्यो कुरा ठिक छ।
भनेको हजुरको गर्लफ्रेन्ड मैले भन्न पनि पहिला
उसले बोलेको भाषा आयो नि त।
हो यार, सही त।
भनेको हजुरको जिएफ हुँदा हुँदै यस्तो नगरौँ भनेर यस्तो नगरौँ भनेर अनि
के भएर लेख्ने
रियली
नगरौँ।
जुन थाहा भन्ने मान्छेलाई
मलाई अहिले एकदमै गाह्रो भएको छ होइन, मलाई अहिले एकदम एकदम गाह्रो भएको छ पलजी।
यस्तो युज गर्यो कि त्यो उसले मलाई त्यस्तै गर्यो, तिमीलाई त्यस्तै गर्यो, कस्तो मान्छेलाई यो
सबैको मुख मुखमा अनि यो नि भन्छु नि त होइन,
भन भन भन।
अनि यो यहाँ अनि यो भन्दा बित्तिकै उसले चाहिँ यस्तो सेक्सुअली तर इन्फर्मेसन आउँदैन कि फेरि
उसले बोलेको कुरा हो नि त, ठिक छ।
आउँदैन कि रिप्लाई गर्दैन नि त
अन्त अरू नभन नि त।
अरू नभन। अहिले यो सम्बन्ध मात्रै हो भनेर भनेपछि होइन, रेकर्ड हुन्छ। अनि त्यसपछि के
ठिक छ, यसो यति चाहिँ भन्नुपर्छ। ठिक छ, तपाईँ मलाई होइन सुन
के लेख्छ?
मैले जे। अनि पहिला भनेको हजुरको जिएफ हुँदा हुँदै यस्तो
होइन, सुन, तपाईँले अरू कुरा मात्र, तपाईँले मलाई यति त भन्न पाएँ।
नगरौँ भनेर मैले अहिले मलाई अहिले एकदम होइन भन्दैन के भन
सुन सुन सुन, मलाई एकदम गाह्रो भएको छ, तपाईँले मलाई स्वीकार्नुपर्छ भनेर भन, त्यति हो।
मलाई एकदम गाह्रो भएको छ, होइन गाह्रो होइन, गाह्रो भएको छ अहिले त्यति सम्झ
मलाई
गाह्रो छ नभन है।
अहिले
रिप्लाई दाइ तपाईँ हेरिदिनु त,
लाग्दैन।
मिन्स
उसको अगाडि भन न।
ए यस्तो भन न त के अरे म मिन्स पनि भएको छैन भन्नु होइन।
पछि के भएको थियो बरु दाइ, सबै क्यान्सल पछि मलाई त
पल चाहिँ मलाई अरू सबै क्यान्सल गरिदिनु पल चाहिँ
मलाई गाह्रो भइरहेछ, मलाई ए
यस्तो यस्तो भयो, मलाई पेट दुख्न थाल्यो, मिन्स पनि भएन, के भयो
अरू केही नभन।
मैले
पछिदेखि
होइन, सुन्नु,
चितवनमा
अनि त्यसले के भन्छ फोनमा के भन्छ, पल चाहिँ यस्तो यस्तो भएको छ, मलाई यस्तो यस्तो
फोनमा लाग्छ।
त्यसले म्यासेज लेख्छ क्या मलाई
भएको छैन। अनि त्यो भन्छ, अनि रेकर्ड गर्ने कि यस्तो यस्तो गर न, औषधि गरेर हाल न भनेर भन्छ।
ल
त्यो रेकर्ड त हामी त हामीलाई भयो त।
त्यो होइन, त्यो
अनि
ल, त्यो भएन।
होइन के रेकर्ड गरेको त
त्यो भन्छ
रेकर्ड गरेको अथेन्टिक भन्दा
भ्यालु हुने रेकर्ड
हो।
मेसेज
यहाँ मेसेजमा कुरा गर्नु
मेसेज मात्रै कुरा गर्नु
ए अँ त्यही गरौँ दाइ,
त्यो कुरा
त्यो हो नि त।
त्यसो भन्नु, त्यसो
भएर यस्तो भन्नु पहिला कहाँ बस्यो होइन,
तपाईँले सुन, मलाई मिस मिस पनि भएको छैन, मिस पनि भएको छैन।
ल खुसी लाग्यो है एकदम, सही है।
अनि अर्को कुरो, मलाई एकदम पेट दुखिरहेको छ, एकदम गाह्रो भइरहेको छ भनेर
बस यति हुन्छ। के भएको थियो?
धेरै कुरा लेख्ने
तपाईँ
यस्तो भन्नु पर्यो कि चितवनमा कहाँ कहाँ बसेर होइन, त्यो भन नि, त्यहाँ त्यहाँ बसेर राखेर मलाई त्यहाँ मिन्स भएको थियो होइन, पछि पछि पोखराबाट आएदेखि त मलाई मिन्सै भएन हो।
होइन। पेट पनि दुखिरहेको छ, मलाई एकदम डर लागिरहेको छ,
अनि यहाँको त
ए म्यासेज मैले त्यो गरेको आधारमा पनि त मलाई ऊ हुन्छ नि त।
धेरै हुन्छ नि, कस्तो
त्यति लेख, अरू केही नभन।
पल चाहिँ चितवन के अरे के भन्नु
कहाँ फर्स्टमा कहाँ कहाँ बसेको छ भन न, चितवन।
चितवन
अनि त्यसपछि हामी कहाँ कहाँ बसेर
त्यो पनि नभन। शङ्का पोखरामा हामी बसेर बसेर आएदेखि मन बसेर आएदेखि
हो पल ए पिकेआरबाट बसेर आए
बसेर मात्रै हुँदैन नि त।
के भन्यो भने
हामीले पोखरामा हामी त्यो गरेको हामीले होइन,
रिलेसन
पोखरामा रिलेसन भएपछि राति रिलेसन
राति भनौँ, राति रिलेसन भयो अरे,
पोखरामा त्यो रातिको राति
आरइएलए रिलेसन भएपछि मिन्स नै भएको छैन,
मलाई भएको छैन, पेट
भएको छैन,
मिन्स नै
दुखेर लास्ट गाह्रो भएको छ।
मलाई पेट एकदम पेट पनि दुखिरहेको छ, वाक वाक पनि
भएको छैन।
पछि फेरिबाट चेक गरिहाल्छ नि त्यसले होइन, पेट त ग्यास्ट्रिकले पनि दुख्छ नि।
ए
पेट पनि एकदम दुखेर छ,
यो भन्न पाएँ पनि दुखिरहेको छ भन न, भइहाल्छ।
के गर्ने होला
के गर्ने होला?
यति भन्नु, अरू भन।
हाँसेको हेर्नु परेछ कि।